कस्तो गनाउने टोयलेट भन्न What a smelly toilet. गनाउने smelly. What a smelly toilet. अर्को टोयलेट खोजौँ भन्छु म Let's find another toilet. खोजौँ भन्न let's find. Let's find another toilet. यसमा त म गर्दिन भन्न I won't do it here. I won't do it here भन्ने। च्यापिरहेको छ त्यही पनि तपाईँ बरु म थाम्छु भन्नुहुन्छ। I'd rather hold it in. पिसाबहरू च्याप्नुलाई hold it in भन्ने। बरु म थाम्छु। I'd rather hold it in. बरु भन्न I'd rather. I'd rather hold it in. Flight अब तपाईको डिले भएको छ हैन, फ्लाइट किन डिले भएको हो भनेर सोध्न Why is the flight delayed? Why is the flight delayed? Flight किन डिले भएको? Why is the flight delayed? मौसमको कारण भएको हो भन्न It is because of the weather. It is because of the weather. मौसम त राम्रो छ नि भन्नु पर्यो। The weather is good though. राम्रो छ त हेर्नु त। The weather is good though. उता कतारमा खराब छ भन्न It is bad in Qatar. यहाँ राम्रो भएर केही भएन। It is bad in Qatar. तपाई अब फार्मेसी जानु भएको छ। फार्मेसीमा अब तपाई भन्नुहुन्छ मलाई टाउको दुखेको छ। के भन्ने त इङ्ग्लिसमा? I have a headache. टाउको दुखाइ हुनु have a headache. I have a headache. मलाई त रिङ्गटा पनि लागिरहेको छ। कसरी भन्ने? I am feeling dizzy too. रिङ्गटा लाग्नु feel dizzy. अस्तिदेखि भन्न since the day before yesterday. Since the day before yesterday. यो औषधि लिनुहोस् भनेर एउटा औषधि दिन्छ अब। Take this medicine. Take this medicine. घरबाट अब कतै घुम्न अथवा कतै निस्किने बेला ढोका राम्रोसँग लक गर्यौ भनेर सोध्नुपर्छ अन्तिम मोमेन्टमा। Did you lock the door properly? राम्रोसँग लक गर्नु। Lock the door properly. Did you lock the door properly? गरे जस्तो लाग्छ भन्न I think so. गरेको जस्तो त लाग्छ। I think so. अर्को पनि ध्यान दिनुपर्ने कुरा ग्यास हो। ग्यास अफ गर्यौ? Did you turn off the gas भनेर सोध्ने। Did you turn off the gas? मैले चेक गरे भन्न Yes, I checked. मैले निभाए भन्न चाहिँ अथवा अफ गरे भन्न Yes, I turned it off. Bathroom जान खोज्दै हुनुहुन्छ, अलरेडी कोही छ त्यहाँ। कहिले निस्किनुहुन्छ भन्नुहुन्छ When will you get out? When will you get out? मलाई एकदम अर्जेन्ट जानु छ भन्न I need to go urgently. I need to go urgently. म थाम्न सक्दिन भन्न I can't hold it in. Hold it in. थाम्नुलाई hold it in. I can't hold it in. बाथरुममा भएको मान्छे निस्केपछि बल्ल निस्किनु भयो भन्न You finally came out. You finally came out. तपाई अब बस पार्क खोज्दै हुनुहुन्छ, कतै नयाँ हुनुहुन्छ, बस पार्क कहाँ छ भनेर सोध्न Where is the bus park? Where is the bus park? म टुक्राएर उत्तर दिन्छु। सिधै जानुहोस् भन्ने पहिला go straight, go straight, सिधा स्ट्रेट। त्यसपछि दायाँ मुड्नुहोस् भन्न then turn right. बायाँ लेफ्ट, दायाँ राइट, then turn right. अब अघिको र योलाई अब म जोडेर भन्छु go straight then turn right.
खासमा चाहिँ यसरी दिने गरिन्छ, मैले चाहिँ सम्झाउनको लागि टुक्र्याएर गरेको। Go straight, then turn right. यहाँबाट 5 मिनेट लाग्छ पुग्न भन्न It will take 5 minutes to get there from here. यसलाई म अलि बिस्तारै बुझाउँछु। यहाँबाट 5 मिनट लाग्छ पुग्न। It will take 5 minutes to get there. 5 minute लाग्छ पुग्न, कहाँबाट त? यहाँबाट। It will take 5 minutes to get there from here. यहाँबाट भनेर जनाउन from here. त्यसैले यो पुरै के हुन्छ? It will take 5 minutes to get there from here. भिडियोलाई पज गर्दै दोहोर्याउँदै प्र्याक्टिस गरिरहनुहोला है। रुम खोज्दा कुनै कोठा खाली छ भनेर सोध्ने घरबेटीलाई Is there any room available भनेर। Is there any room available? मानौ छ, अब छ हेर्नुहोस् भन्न Yes, have a look. Yes, have a look. सबसे इम्पोर्टेन्ट भनेको भाडा कति हो बुझ्ने। भाडा कति हो सोध्न How much is the rent? How much is the rent? महिनाको 12,000 भन्न 12,000 rupees per month. लेख्दा रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर 12,000 rupees per month भन्ने। आज धेरै जाम थियो भन्न There was a lot of traffic jam today. Traffic jam. There was a lot of traffic jam today. त्यस्तो जाम हुनको लागि कहाँबाट आउनुभयो त भनेर अब मलाई सोध्छ Where did you come from? Where did you come from? मानौ अब कलङ्कीतिरबाट हो, किनकि त्यहाँ हो नि त सबसे धेरै जाम हुने। From the Kalanki side भन्ने। कलङ्कीतिर, कलङ्कीबाट भन्न फ्रम कलङ्की, कलङ्कीतिरबाट भन्न फ्रम the Kalanki side. सधैँ जाम हुन्छ त्यहाँ। There is always a jam there. हामी बाटोमा हिँड्दा भन्छौँ नि, जहिले जाम हुन्छ यहाँ त। There is always a jam here. यहाँ भन्न here, त्यहाँ जहिले जाम हुन्छ भन्न चाहिँ there को प्रयोग गरेर There is always a jam there. मानौ अब तपाईँको फोनको ब्यालेन्स सकिन्छ। ओहो, ब्यालेन्स नै सकियो भन्नु पर्यो। My balance is finished. ओहो पनि भन्ने हो भने Oh no, my balance is finished. अलिकति ब्यालेन्स ट्रान्सफर गरिदिनु न भन्नुहुन्छ अब। Please transfer some balance. Please transfer के त some balance. कति भनेर सोध्न अब how much. मानौ धेरै होइन, 100 रुपैयाँ, 100 रुपिज भन्ने। अब कोहीसँग पैसा सापटी माग्नु पर्ने बेला आयो। अलिकति पैसा सापटी दिन सक्छौ भनेर सोध्न Can you lend me some money? सापटी दिनु पैसा, lend some money. Lend money. Can you lend me some money? कति चाहियो अथवा कति चाहिन्छ भनेर सोध्न How much do you need? How much do you need? मानौ 5,000 रुपैयाँ, 5,000 rupees. Rupees 5,000 हो त होइन, रुपिजलाई पछाडि राखेर 5,000 रुपिज। अब तपाईँ भन्नुहुन्छ हुन्छ तर समयमा फिर्ता गर। Okay, but return it on time. फिर्ता गर्नु रिटर्न, समयमा फिर्ता गर्नु रिटर्न अन टाइम। पानीको बिल तिर्नुभयो तपाईँले भनेर सोध्न Did you pay the water bill? पानीको बिल तिर्नुपर्ने कुरा आउँदा Did you pay the water bill? अह, अझै तिरेको छैन भन्न No, I haven't paid yet. अझै मतलब अझैसम्म तिरेको छैन, yet को प्रयोग गरेर No, I haven't paid yet. आज त अन्तिम मिति हो भन्न Today is the last date.
अथवा today is the deadline. Deadline भनेको के हो? केही काम गर्नको लागि अन्तिम मिति। Today is the deadline अथवा today is the last date. साँच्चै मलाई त थाहै थिएन भन्न रियली I didn't know. साँच्चै भनेर सोध्न रियली को प्रयोग गरिन्छ। Really I didn't know. अब तपाईलाई एउटा लुगा पसलमा जाँदा सर्ट मनपर्छ, तर किन्नुभन्दा अगाडि ट्राई गर्नुपर्छ। यो सर्ट ट्राई गरेर हेर्न मिल्छ भनेर सोध्न can I try on this shirt अथवा त्यो सर्टलाई देखाएर can I try it on पनि भन्न सक्नुहुन्छ। मिल्छ, ट्रायल रुम त्यहाँ छ भन्न yes, the trial room is there. Yes, मिल्छ, the trial room is there. Trial room त्यहाँ छ। अब तपाईलाई ठुलो साइजमा छ भनेर सोध्न do you have a bigger size? छ, यी लिनुहोस् भन्छ। Yes, here it is. यी लिनुहोस् भन्न here it is. तपाई अब यसो लुगा किन्न जानुभएको छ, यो सर्टको कति पर्छ भनेर सोध्न how much for this shirt अथवा how much is this shirt अथवा how much does this shirt cost. जुन सजिलो लाग्छ त्यही भन्नु है। How much for this shirt? 1200 रुपैयाँ हो भने 1200 रुपिज। रुपिजलाई के गर्ने? पछाडि राखेर बोल्ने। अलि सस्तो गर्न मिल्छ, अलि सस्तो हुन्छ भनेर सोध्न can it be cheaper? अलि सस्तो, cheaper. Can it be cheaper? 1000 रुपैयाँमा दिन्छु भन्छ पसलेले। I'll give it for 1000 rupees. I'll give it for 1000 rupees भन्ने। कतै होटल, रेस्टुरेन्ट, साथीको घर इत्यादि जाँदा सबसे पहिला हामीलाई चाहिने भनेको वाइफाई हुन्छ। यहाँ वाइफाई छ भनेर सोध्न is there wifi here? Is there wifi here? अँ छ भनेर सजिलो उत्तर दिन yes there is. लम्ब्याएर अँ वाइफाई छ भन्न चाहिँ yes wifi is available. Password के हो भनेर सोध्छु अब what is the password? What is the password? कतै कतै त क्युआरहरू स्क्यान गरे पुग्छ, तर कतैतिर चाहिँ पासवर्डै लेखिदिन्छु भन्छन्। म पासवर्ड लेखिदिन्छु भन्न I'll type in the password. Password लेखिदिन्छु। I'll type in the password. कतै अब पसल जानुभएको छ मानौ लुगा किन्न, यसको कति हो, यसको मूल्य कति हो भनेर सोध्न how much is this? How much is this? यसको 300 रुपैयाँ पर्छ भनेर उत्तर आउँदा it costs 300 rupees. It costs 300 rupees. अब अन्तिम मूल्य हामी सोध्छौँ। अन्तिम मूल्य कति? तपाईको अन्तिम मूल्य कति हो? What is your final price? What is your final price? अलिकति मिलाएर दिउँ अब। 280 रुपैयाँमा दिन सक्छु भन्न I can give it for rupees 280 होइन, किनभने रुपिजलाई पछाडि राखिन्छ, त्यसैले सही के हुन्छ? I can give it for 280 rupees. लेख्दा आरएस अगाडि लेखे पनि बोल्दा चाहिँ रुपिज पछाडि बोलिन्छ। रुपिज 280 होइन, 280 रुपिज। कस्तो गनाउने टोयलेट भन्न what a smelly toilet. गनाउने smelly. What a smelly toilet. अर्को टोयलेट खोजौँ भन्छु म let's find another toilet. खोजौँ भन्न let's find. Let's find another toilet. यसमा त म गर्दिन भन्न I won't do it here. I won't do it here भन्ने। च्यापिरहेको छ त्यही पनि तपाई बरु म थाम्छु भन्नुहुन्छ। I'd rather hold it in. पिसाबहरू च्याप्नुलाई hold it in भन्ने।
बरु म थाम्छु। I'd rather hold it in. बरु भन्न I'd rather. I'd rather hold it in. Flight अब तपाईको डिले भएको छ हैन, फ्लाइट किन डिले भएको हो भनेर सोध्न Why is the flight delayed? Why is the flight delayed? Flight किन डिले भएको? Why is the flight delayed? मौसमको कारण भएको हो भन्न It is because of the weather. It is because of the weather. मौसम त राम्रो छ नि भन्नु पर्यो। The weather is good though. राम्रो छ त हेर्नु त। The weather is good though. उता कतारमा खराब छ भन्न It is bad in Qatar. यहाँ राम्रो भएर केही भएन। It is bad in Qatar. तपाई अब फार्मेसी जानु भएको छ। फार्मेसीमा अब तपाई भन्नुहुन्छ मलाई टाउको दुखेको छ। के भन्ने त इङ्ग्लिसमा? I have a headache. टाउको दुखाइ हुनु have a headache. I have a headache. मलाई त रिङ्गटा पनि लागिरहेको छ। कसरी भन्ने? I am feeling dizzy too. रिङ्गटा लाग्नु feel dizzy. अस्तिदेखि भन्न since the day before yesterday. Since the day before yesterday. यो औषधि लिनुहोस् भनेर एउटा औषधि दिन्छ अब। Take this medicine. Take this medicine. घरबाट अब कतै घुम्न अथवा कतै निस्किने बेला ढोका राम्रोसँग लक गर्यौ भनेर सोध्नुपर्छ अन्तिम मोमेन्टमा। Did you lock the door properly? राम्रोसँग लक गर्नु। Lock the door properly. Did you lock the door properly? गरे जस्तो लाग्छ भन्न I think so. गरेको जस्तो त लाग्छ। I think so. अर्को पनि ध्यान दिनुपर्ने कुरा ग्यास हो। ग्यास अफ गर्यौ? Did you turn off the gas भनेर सोध्ने। Did you turn off the gas? मैले चेक गरे भन्न Yes, I checked. मैले निभाए भन्न चाहिँ अथवा अफ गरे भन्न Yes, I turned it off. Bathroom जान खोज्दै हुनुहुन्छ, अलरेडी कोही छ त्यहाँ। कहिले निस्किनुहुन्छ भन्नुहुन्छ When will you get out? When will you get out? मलाई एकदम अर्जेन्ट जानु छ भन्न I need to go urgently. I need to go urgently. म थाम्न सक्दिन भन्न I can't hold it in. Hold it in. थाम्नुलाई hold it in. I can't hold it in. बाथरुममा भएको मान्छे निस्केपछि बल्ल निस्किनु भयो भन्न You finally came out. You finally came out. तपाई अब बस पार्क खोज्दै हुनुहुन्छ, कतै नयाँ हुनुहुन्छ, बस पार्क कहाँ छ भनेर सोध्न Where is the bus park? Where is the bus park? म टुक्र्याएर उत्तर दिन्छु। सिधै जानुहोस् भन्ने पहिला go straight, go straight, सिधा स्ट्रेट। त्यसपछि दायाँ मुड्नुहोस् भन्न then turn right. बायाँ लेफ्ट, दायाँ राइट, then turn right. अब अघिको र योलाई अब म जोडेर भन्छु go straight then turn right. खासमा चाहिँ यसरी दिने गरिन्छ, मैले चाहिँ सम्झाउनको लागि टुक्र्याएर गरेको। Go straight then turn right. यहाँबाट 5 मिनेट लाग्छ पुग्न भन्न It will take 5 minutes to get there from here. यसलाई म अलि बिस्तारै बुझाउँछु। यहाँबाट 5 मिनट लाग्छ पुग्न। It will take 5 minutes to get there. 5 minute लाग्छ पुग्न, कहाँबाट त? यहाँबाट। It will take 5 minutes to get there from here. यहाँबाट भनेर जनाउन from here. त्यसैले यो पुरै के हुन्छ? It will take 5 minutes to get there from here. भिडियोलाई पज गर्दै दोहोर्याउँदै प्र्याक्टिस गरिरहनुहोला है। रुम खोज्दा कुनै कोठा खाली छ भनेर सोध्ने घरबेटीलाई Is there any room available भनेर। Is there any room available? मानौ छ अब छ हेर्नुहोस् भन्न Yes, have a look. Yes, have a look. सबसे इम्पोर्टेन्ट भनेको भाडा कति हो बुझ्ने। भाडा कति हो सोध्न How much is the rent? How much is the rent? महिनाको 12,000 भन्न 12,000 rupees per month. लेख्दा रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर 12,000 rupees per month भन्ने। आज धेरै जाम थियो भन्न There was a lot of traffic jam today. Traffic jam. There was a lot of traffic jam today. त्यस्तो जाम हुनको लागि कहाँबाट आउनुभयो त भनेर अब मलाई सोध्छ Where did you come from? Where did you come from? मानौ अब कलङ्कीतिरबाट हो, किनकि त्यहाँ हो नि त सबसे धेरै जाम हुने। From the Kalanki side भन्ने। कलङ्कीतिर, कलङ्कीबाट भन्न फ्रम कलङ्की, कलङ्कीतिरबाट भन्न फ्रम the Kalanki side. सधैँ जाम हुन्छ त्यहाँ। There is always a jam there. हामी बाटोमा हिँड्दा भन्छौँ नि जहिले जाम हुन्छ यहाँ त। There is always a jam here. यहाँ भन्न here, त्यहाँ जहिले जाम हुन्छ भन्न चाहिँ there को प्रयोग गरेर there is always a jam there. मानौ अब तपाईँको फोनको ब्यालेन्स सकिन्छ। ओहो, ब्यालेन्स नै सकियो भन्नु पर्यो। My balance is finished. ओहो पनि भन्ने हो भने oh no, my balance is finished. अलिकति ब्यालेन्स ट्रान्सफर गरिदिनु न भन्नुहुन्छ अब। Please transfer some balance. Please transfer के त some balance. कति भनेर सोध्न अब how much. मानौ धेरै होइन, 100 रुपैयाँ, 100 रुपिज भन्ने। अब कोहीसँग पैसा सापटी माग्नु पर्ने बेला आयो। अलिकति पैसा सापटी दिन सक्छौ भनेर सोध्न Can you lend me some money? सापटी दिनु पैसा, lend some money. Lend money. Can you lend me some money? कति चाहियो अथवा कति चाहिन्छ भनेर सोध्न How much do you need? How much do you need? मानौ 5,000 रुपैयाँ, 5,000 rupees. Rupees 5,000 हो त होइन, रुपिजलाई पछाडि राखेर 5,000 रुपिज। अब तपाईँ भन्नुहुन्छ हुन्छ तर समयमा फिर्ता गर। Okay, but return it on time. फिर्ता गर्नु रिटर्न, समयमा फिर्ता गर्नु रिटर्न अन टाइम। पानीको बिल तिर्नुभयो तपाईँले भनेर सोध्न Did you pay the water bill? पानीको बिल तिर्नुपर्ने कुरा आउँदा Did you pay the water bill? अह, अझै तिरेको छैन भन्न No, I haven't paid yet. अझै मतलब अझैसम्म तिरेको छैन, yet को प्रयोग गरेर No, I haven't paid yet. आज त अन्तिम मिति हो भन्न Today is the last date अथवा Today is the deadline. Deadline भनेको के हो? केही काम गर्नको लागि अन्तिम मिति। Today is the deadline अथवा Today is the last date. साँच्चै मलाई त थाहै थिएन भन्न Really I didn't know. साँच्चै भनेर सोध्न really को प्रयोग गरिन्छ। Really I didn't know. अब तपाईलाई एउटा लुगा पसलमा जाँदा सर्ट मनपर्छ, तर किन्नुभन्दा अगाडि ट्राई गर्नुपर्छ। यो सर्ट ट्राई गरेर हेर्न मिल्छ भनेर सोध्न Can I try on this shirt? अथवा त्यो सर्टलाई देखाएर Can I try it on पनि भन्न सक्नुहुन्छ। मिल्छ, ट्रायल रुम त्यहाँ छ भन्न Yes, the trial room is there. Yes मिल्छ। The trial room is there. Trial room त्यहाँ छ। अब तपाईलाई ठूलो साइजमा छ भनेर सोध्न do you have a bigger size? छ, यी लिनुहोस् भन्छ। Yes, here it is. यी लिनुहोस् भन्न here it is. तपाई अब यसो लुगा किन्न जानुभएको छ। यो सर्टको कति पर्छ भनेर सोध्न how much for this shirt अथवा how much is this shirt अथवा how much does this shirt cost. जुन सजिलो लाग्छ त्यही भन्नु है। How much for this shirt? 1200 रुपैयाँ हो भने 1200 रुपिज। रुपिजलाई के गर्ने? पछाडि राखेर बोल्ने। अलि सस्तो गर्न मिल्छ, अलि सस्तो हुन्छ भनेर सोध्न can it be cheaper? अलि सस्तो, cheaper. Can it be cheaper? 1000 रुपैयाँमा दिन्छु भन्छ पसलेले। I'll give it for 1000 rupees. I'll give it for 1000 rupees भन्ने। कतै होटल, रेस्टुरेन्ट, साथीको घर इत्यादि जाँदा सबसे पहिला हामीलाई चाहिने भनेको वाइफाई हुन्छ। यहाँ वाइफाई छ भनेर सोध्न is there Wi-Fi here? Is there Wi-Fi here? अँ छ भनेर सजिलो उत्तर दिन yes, there is. लम्ब्याएर अँ वाइफाई छ भन्न चाहिँ yes, Wi-Fi is available. Password के हो भनेर सोध्छु अब। What is the password? What is the password? कतै कतै त क्युआरहरू स्क्यान गरे पुग्छ, तर कतैतिर चाहिँ पासवर्डै लेखिदिन्छु भन्छन्। म पासवर्ड लेखिदिन्छु भन्न I'll type in the password. Password लेखिदिन्छु। I'll type in the password. कतै अब पसल जानुभएको छ मानौ लुगा किन्न, यसको कति हो, यसको मूल्य कति हो भनेर सोध्न how much is this? How much is this? यसको 300 रुपैयाँ पर्छ भनेर उत्तर आउँदा it costs 300 rupees. It costs 300 rupees. अब अन्तिम मूल्य हामी सोध्छौँ। अन्तिम मूल्य कति? तपाईको अन्तिम मूल्य कति हो? What is your final price? What is your final price? अलिकति मिलाएर दिउँ अब। 280 रुपैयाँमा दिन सक्छु भन्न I can give it for rupees 280 होइन, किनभने रुपिजलाई पछाडि राखिन्छ, त्यसैले सही के हुन्छ? I can give it for 280 rupees. लेख्दा आरएस अगाडि लेखे पनि बोल्दा चाहिँ रुपिज पछाडि बोलिन्छ। रुपिज 280 होइन, 280 रुपिज। कस्तो गनाउने टोयलेट भन्न what a smelly toilet. गनाउने smelly. What a smelly toilet. अर्को टोयलेट खोजौँ भन्छु म। Let's find another toilet. खोजौँ भन्न let's find. Let's find another toilet. यसमा त म गर्दिन भन्न I won't do it here. I won't do it here भन्ने। च्यापिरहेको छ त्यही पनि तपाई बरु म थाम्छु भन्नुहुन्छ। I'd rather hold it in. पिसाबहरू च्याप्नुलाई hold it in भन्ने। बरु म थाम्छु। I'd rather hold it in. बरु भन्न I'd rather. I'd rather hold it in. Flight अब तपाईको डिले भएको छ हैन, फ्लाइट किन डिले भएको हो भनेर सोध्न why is the flight delayed? Why is the flight delayed? Flight किन डिले भएको? Why is the flight delayed? मौसमको कारण भएको हो भन्न it is because of the weather. It is because of the weather. मौसम त राम्रो छ नि भन्नु पर्यो। The weather is good though. राम्रो छ त हेर्नु त। The weather is good though. उता कतारमा खराब छ भन्न it is bad in Qatar. यहाँ राम्रो भएर केही भएन। It is bad in Qatar. तपाई अब फार्मेसी जानु भएको छ। फार्मेसीमा अब तपाई भन्नुहुन्छ, मलाई टाउको दुखेको छ। के भन्ने त इङ्ग्लिसमा? I have a headache. टाउको दुखाइ हुनु have a headache. I have a headache. मलाई त रिङ्गटा पनि लागिरहेको छ। कसरी भन्ने? I am feeling dizzy too. रिङ्गटा लाग्नु feel dizzy. अस्तिदेखि भन्न since the day before yesterday. Since the day before yesterday. यो औषधि लिनुहोस् भनेर एउटा औषधि दिन्छ अब। Take this medicine. Take this medicine. घरबाट अब कतै घुम्न अथवा कतै निस्किने बेला ढोका राम्रोसँग लक गर्यौ भनेर सोध्नुपर्छ अन्तिम मोमेन्टमा। Did you lock the door properly? राम्रोसँग लक गर्नु। Lock the door properly. Did you lock the door properly? गरे जस्तो लाग्छ भन्न I think so. अँ, गरेको जस्तो त लाग्छ। I think so. अर्को पनि ध्यान दिनुपर्ने कुरा ग्यास हो। ग्यास अफ गर्यौ? Did you turn off the gas भनेर सोध्ने। Did you turn off the gas? अँ, मैले चेक गरेँ भन्न Yes, I checked. अँ, मैले निभाएँ भन्न चाहिँ अथवा अफ गरेँ भन्न Yes, I turned it off. Bathroom जान खोज्दै हुनुहुन्छ, अलरेडी कोही छ त्यहाँ। कहिले निस्किनुहुन्छ भन्नुहुन्छ When will you get out? When will you get out? मलाई एकदम अर्जेन्ट जानु छ भन्न I need to go urgently. I need to go urgently. म थाम्न सक्दिन भन्न I can't hold it in. Hold it in. थाम्नुलाई hold it in. I can't hold it in. बाथरुममा भएको मान्छे निस्केपछि बल्ल निस्किनु भयो भन्न you finally came out. You finally came out. तपाई अब बस पार्क खोज्दै हुनुहुन्छ, कतै नयाँ हुनुहुन्छ। बस पार्क कहाँ छ भनेर सोध्न Where is the bus park? Where is the bus park? म टुक्र्याएर उत्तर दिन्छु। सिधै जानुहोस् भन्ने पहिला go straight, go straight, सिधा स्ट्रेट। त्यसपछि दायाँ मुड्नुहोस् भन्न then turn right. बायाँ लेफ्ट, दायाँ राइट, then turn right. अब अघिको र योलाई अब म जोडेर भन्छु, go straight then turn right. खासमा चाहिँ यसरी दिने गरिन्छ, मैले चाहिँ सम्झाउनको लागि टुक्र्याएर गरेको। Go straight then turn right. यहाँबाट 5 मिनेट लाग्छ पुग्न भन्न It will take 5 minutes to get there from here. यसलाई म अलि बिस्तारै बुझाउँछु। यहाँबाट 5 मिनट लाग्छ पुग्न। It will take 5 minutes to get there. 5 minute लाग्छ पुग्न, कहाँबाट त? यहाँबाट। It will take 5 minutes to get there from here. यहाँबाट भनेर जनाउन from here. त्यसैले यो पुरै के हुन्छ? It will take 5 minutes to get there from here. भिडियोलाई पज गर्दै दोहोर्याउँदै प्र्याक्टिस गरिरहनुहोला है। रुम खोज्दा कुनै कोठा खाली छ भनेर सोध्ने घरबेटीलाई Is there any room available भनेर। Is there any room available? मानौ छ, अब छ हेर्नुहोस् भन्न Yes, have a look. Yes, have a look. सबसे इम्पोर्टेन्ट भनेको भाडा कति हो बुझ्ने। भाडा कति हो सोध्न How much is the rent? How much is the rent? महिनाको 12,000 भन्न 12,000 rupees per month. लेख्दा रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर 12,000 rupees per month भन्ने।
आज धेरै जाम थियो भन्न there was a lot of traffic jam today. Traffic jam. There was a lot of traffic jam today. त्यस्तो जाम हुनको लागि कहाँबाट आउनुभयो त भनेर अब मलाई सोध्छ। Where did you come from? Where did you come from? मानौ अब कलङ्कीतिरबाट हो, किनकि त्यहाँ हो नि त सबसे धेरै जाम हुने। From the Kalanki side भन्ने, कलङ्कीतिर, कलङ्कीबाट भन्न फ्रम कलङ्की, कलङ्कीतिरबाट भन्न फ्रम the Kalanki side. सधैँ जाम हुन्छ त्यहाँ। There is always a jam there. हामी बाटोमा हिँड्दा भन्छौँ नि, जहिले जाम हुन्छ यहाँ त। There is always a jam here. यहाँ भन्न here, त्यहाँ जहिले जाम हुन्छ भन्न चाहिँ there को प्रयोग गरेर there is always a jam there. मानौ अब तपाईँको फोनको ब्यालेन्स सकिन्छ। ओहो, ब्यालेन्स नै सकियो भन्नु पर्यो। My balance is finished. ओहो पनि भन्ने हो भने oh no, my balance is finished. अलिकति ब्यालेन्स ट्रान्सफर गरिदिनु न भन्नुहुन्छ अब। Please transfer some balance. Please transfer के त some balance. कति भनेर सोध्न अब how much. मानौ धेरै होइन, 100 रुपैयाँ, 100 रुपिज भन्ने। अब कोहीसँग पैसा सापटी माग्नु पर्ने बेला आयो। अलिकति पैसा सापटी दिन सक्छौ भनेर सोध्न can you lend me some money? सापटी दिनु पैसा, lend some money. Lend money, can you lend me some money? कति चाहियो अथवा कति चाहिन्छ भनेर सोध्न how much do you need? How much do you need? मानौ 5000 रुपैयाँ, 5000 रुपिज। रुपिज 5000 हो त होइन, रुपिजलाई पछाडि राखेर 5000 रुपिज। अब तपाई भन्नुहुन्छ हुन्छ तर समयमा फिर्ता गर। Okay, but return it on time. फिर्ता गर्नु रिटर्न, समयमा फिर्ता गर्नु रिटर्न अन टाइम। पानीको बिल तिर्नुभयो तपाईले भनेर सोध्न did you pay the water bill? पानीको बिल तिर्नुपर्ने कुरा आउँदा did you pay the water bill? अह, अझै तिरेको छैन भन्न no, I haven't paid yet. अझै मतलब अझैसम्म तिरेको छैन, yet को प्रयोग गरेर no, I haven't paid yet. आज त अन्तिम मिति हो भन्न today is the last date अथवा today is the deadline. Deadline भनेको के हो? केही काम गर्नको लागि अन्तिम मिति। Today is the deadline अथवा today is the last date. साँच्चै मलाई त थाहै थिएन भन्न really I didn't know. साँच्चै भनेर सोध्न really को प्रयोग गरिन्छ। Really I didn't know. अब तपाईलाई एउटा लुगा पसलमा जाँदा सर्ट मनपर्छ, तर किन्नुभन्दा अगाडि ट्राई गर्नुपर्छ। यो सर्ट ट्राई गरेर हेर्न मिल्छ भनेर सोध्न can I try on this shirt? अथवा त्यो सर्टलाई देखाएर can I try it on पनि भन्न सक्नुहुन्छ। मिल्छ, ट्रायल रुम त्यहाँ छ भन्न yes, the trial room is there. Yes मिल्छ, the trial room is there. Trial room त्यहाँ छ। अब तपाईलाई ठुलो साइजमा छ भनेर सोध्न do you have a bigger size? छ, यी लिनुहोस् भन्छ। Yes, here it is. यी लिनुहोस् भन्न here it is. तपाई अब यसो लुगा किन्न जानुभएको छ, यो सर्टको कति पर्छ भनेर सोध्न how much for this shirt अथवा how much is this shirt अथवा how much does this shirt cost? जुन सजिलो लाग्छ त्यही भन्नु है। How much for this shirt? 1200 रुपैयाँ हो भने 1200 रुपिज। रुपिजलाई के गर्ने? पछाडि राखेर बोल्ने।
अलि सस्तो गर्न मिल्छ, अलि सस्तो हुन्छ भनेर सोध्न Can it be cheaper? अलि सस्तो, cheaper. Can it be cheaper? 1000 रुपैयाँमा दिन्छु भन्छ पसलेले। I'll give it for 1000 rupees. I'll give it for 1000 rupees भन्ने। कतै होटल, रेस्टुरेन्ट, साथीको घर इत्यादि जाँदा सबसे पहिला हामीलाई चाहिने भनेको वाइफाई हुन्छ। यहाँ वाइफाई छ भनेर सोध्न Is there Wi-Fi here? Is there Wi-Fi here? अँ छ भनेर सजिलो उत्तर दिन Yes, there is. लम्ब्याएर अँ वाइफाई छ भन्न चाहिँ Yes, Wi-Fi is available. Password के हो भनेर सोध्छु अब। What is the password? What is the password? कतै कतै त क्युआरहरू स्क्यान गरे पुग्छ, तर कतैतिर चाहिँ पासवर्डै लेखिदिन्छु भन्छन्। म पासवर्ड लेखिदिन्छु भन्न I'll type in the password. Password लेखिदिन्छु। I'll type in the password. कतै अब पसल जानुभएको छ मानौ लुगा किन्न, यसको कति हो, यसको मूल्य कति हो भनेर सोध्न How much is this? How much is this? यसको 300 रुपैयाँ पर्छ भनेर उत्तर आउँदा It costs 300 rupees. It costs 300 rupees. अब अन्तिम मूल्य हामी सोध्छौँ। अन्तिम मूल्य कति? तपाईको अन्तिम मूल्य कति हो? What is your final price? What is your final price? अलिकति मिलाएर दिउँ अब। 280 रुपैयाँमा दिन सक्छु भन्न I can give it for rupees 280 होइन, किनभने रुपिजलाई पछाडि राखिन्छ, त्यसैले सही के हुन्छ? I can give it for 280 rupees. लेख्दा आरएस अगाडि लेखे पनि बोल्दा चाहिँ रुपिज पछाडि बोलिन्छ। रुपिज 280 होइन, 280 रुपिज। कस्तो गनाउने टोयलेट भन्न What a smelly toilet. गनाउने smelly. What a smelly toilet. अर्को टोयलेट खोजौँ भन्छु म। Let's find another toilet. खोजौँ भन्न let's find. Let's find another toilet. यसमा त म गर्दिन भन्न I won't do it here. I won't do it here भन्ने। च्यापिरहेको छ त्यही पनि तपाईँ बरु म थाम्छु भन्नुहुन्छ। I'd rather hold it in. पिसाबहरू च्याप्नुलाई hold it in भन्ने। बरु म थाम्छु। I'd rather hold it in. बरु भन्न I'd rather. I'd rather hold it in. Flight अब तपाईको डिले भएको छ हैन, फ्लाइट किन डिले भएको हो भनेर सोध्न Why is the flight delayed? Why is the flight delayed? Flight किन डिले भएको? Why is the flight delayed? मौसमको कारण भएको हो भन्न It is because of the weather. It is because of the weather. मौसम त राम्रो छ नि भन्नु पर्यो। The weather is good though. राम्रो छ त हेर्नु त। The weather is good though. उता कतारमा खराब छ भन्न It is bad in Qatar. यहाँ राम्रो भएर केही भएन। It is bad in Qatar. तपाई अब फार्मेसी जानु भएको छ। फार्मेसीमा अब तपाई भन्नुहुन्छ मलाई टाउको दुखेको छ। के भन्ने त इङ्ग्लिसमा? I have a headache. टाउको दुखाइ हुनु have a headache. I have a headache. मलाई त रिङ्गटा पनि लागिरहेको छ। कसरी भन्ने? I am feeling dizzy too. रिङ्गटा लाग्नु feel dizzy. अस्तिदेखि भन्न since the day before yesterday. Since the day before yesterday. यो औषधि लिनुहोस् भनेर एउटा औषधि दिन्छ अब। Take this medicine.
Take this medicine. घरबाट अब कतै घुम्न अथवा कतै निस्किने बेला ढोका राम्रोसँग लक गर्यौ भनेर सोध्नुपर्छ अन्तिम मोमेन्टमा। Did you lock the door properly? राम्रोसँग लक गर्नु। Lock the door properly. Did you lock the door properly? गरे जस्तो लाग्छ भन्न I think so. अँ, गरेको जस्तो त लाग्छ। I think so. अर्को पनि ध्यान दिनुपर्ने कुरा ग्यास हो। ग्यास अफ गर्यौ? Did you turn off the gas भनेर सोध्ने। Did you turn off the gas? अँ, मैले चेक गरेँ भन्न Yes, I checked. अँ, मैले निभाएँ भन्न चाहिँ अथवा अफ गरेँ भन्न Yes, I turned it off. Bathroom जान खोज्दै हुनुहुन्छ, अलरेडी कोही छ त्यहाँ। कहिले निस्किनुहुन्छ भन्नुहुन्छ When will you get out? When will you get out? मलाई एकदम अर्जेन्ट जानु छ भन्न I need to go urgently. I need to go urgently. म थाम्न सक्दिन भन्न I can't hold it in. Hold it in. थाम्नुलाई hold it in. I can't hold it in. बाथरुममा भएको मान्छे निस्केपछि बल्ल निस्किनु भयो भन्न You finally came out. You finally came out. तपाईँ अब बस पार्क खोज्दै हुनुहुन्छ, कतै नयाँ हुनुहुन्छ, बस पार्क कहाँ छ भनेर सोध्न Where is the bus park? Where is the bus park? म टुक्र्याएर उत्तर दिन्छु। सिधै जानुहोस् भन्ने पहिला go straight, go straight, सिधा स्ट्रेट। त्यसपछि दायाँ मुड्नुहोस् भन्न then turn right. बायाँ लेफ्ट, दायाँ राइट, then turn right. अब अघिको र योलाई अब म जोडेर भन्छु go straight then turn right. खासमा चाहिँ यसरी दिने गरिन्छ, मैले चाहिँ सम्झाउनको लागि टुक्र्याएर गरेको। Go straight then turn right. यहाँबाट 5 मिनेट लाग्छ पुग्न भन्न It will take 5 minutes to get there from here. यसलाई म अलि बिस्तारै बुझाउँछु। यहाँबाट 5 मिनट लाग्छ पुग्न। It will take 5 minutes to get there. 5 minute लाग्छ पुग्न, कहाँबाट त? यहाँबाट। It will take 5 minutes to get there from here. यहाँबाट भनेर जनाउन from here. त्यसैले यो पुरै के हुन्छ? It will take 5 minutes to get there from here. भिडियोलाई पज गर्दै दोहोर्याउँदै प्र्याक्टिस गरिरहनुहोला है। रुम खोज्दा कुनै कोठा खाली छ भनेर सोध्ने घरबेटीलाई Is there any room available भनेर। Is there any room available? मानौ छ, अब छ हेर्नुहोस् भन्न Yes, have a look. Yes, have a look. सबसे इम्पोर्टेन्ट भनेको भाडा कति हो बुझ्ने। भाडा कति हो सोध्न How much is the rent? How much is the rent? महिनाको 12,000 भन्न 12,000 rupees per month. लेख्दा रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर 12,000 rupees per month भन्ने। आज धेरै जाम थियो भन्न There was a lot of traffic jam today. Traffic jam. There was a lot of traffic jam today. त्यस्तो जाम हुनको लागि कहाँबाट आउनुभयो त भनेर अब मलाई सोध्छ Where did you come from? Where did you come from? मानौ अब कलङ्कीतिरबाट हो, किनकि त्यहाँ हो नि त सबसे धेरै जाम हुने। From the Kalanki side भन्ने। कलङ्कीतिर, कलङ्कीबाट भन्न फ्रम कलङ्की, कलङ्कीतिरबाट भन्न फ्रम the Kalanki side. सधैँ जाम हुन्छ त्यहाँ। There is always a jam there. हामी बाटोमा हिँड्दा भन्छौँ नि, जहिले जाम हुन्छ यहाँ त।
There is always a jam here. यहाँ भन्न here, त्यहाँ जहिले जाम हुन्छ भन्न चाहिँ there को प्रयोग गरेर there is always a jam there. मानौ अब तपाईको फोनको ब्यालेन्स सकिन्छ। ओहो, ब्यालेन्स नै सकियो भन्नु पर्यो। My balance is finished. ओहो पनि भन्ने हो भने oh no, my balance is finished. अलिकति ब्यालेन्स ट्रान्सफर गरिदिनु न भन्नुहुन्छ अब। Please transfer some balance. Please transfer के त some balance. कति भनेर सोध्न अब how much. मानौ धेरै होइन, 100 रुपैयाँ, 100 रुपिज भन्ने। अब कोहीसँग पैसा सापटी माग्नु पर्ने बेला आयो। अलिकति पैसा सापटी दिन सक्छौ भनेर सोध्न can you lend me some money? सापटी दिनु पैसा, lend some money. Lend money, can you lend me some money? कति चाहियो अथवा कति चाहिन्छ भनेर सोध्न how much do you need? How much do you need? मानौ 5000 रुपैयाँ, 5000 रुपिज। रुपिज 5000 हो त होइन, रुपिजलाई पछाडि राखेर 5000 रुपिज। अब तपाई भन्नुहुन्छ हुन्छ तर समयमा फिर्ता गर। Okay, but return it on time. फिर्ता गर्नु, रिटर्न, समयमा फिर्ता गर्नु, रिटर्न अन टाइम। पानीको बिल तिर्नुभयो तपाईले भनेर सोध्न did you pay the water bill? पानीको बिल तिर्नुपर्ने कुरा आउँदा did you pay the water bill? अह, अझै तिरेको छैन भन्न no, I haven't paid yet. अझै मतलब अझैसम्म तिरेको छैन, yet को प्रयोग गरेर no, I haven't paid yet. आज त अन्तिम मिति हो भन्न today is the last date अथवा today is the deadline. Deadline भनेको के हो? केही काम गर्नको लागि अन्तिम मिति। Today is the deadline अथवा today is the last date. साँच्चै मलाई त थाहै थिएन भन्न really I didn't know. साँच्चै भनेर सोध्न really को प्रयोग गरिन्छ। Really I didn't know. अब तपाईलाई एउटा लुगा पसलमा जाँदा सर्ट मनपर्छ, तर किन्नुभन्दा अगाडि ट्राई गर्नुपर्छ। यो सर्ट ट्राई गरेर हेर्न मिल्छ भनेर सोध्न can I try on this shirt? अथवा त्यो सर्टलाई देखाएर can I try it on पनि भन्न सक्नुहुन्छ। मिल्छ, ट्रायल रुम त्यहाँ छ भन्न yes, the trial room is there. Yes, मिल्छ, the trial room is there. Trial room त्यहाँ छ। अब तपाईलाई ठुलो साइजमा छ भनेर सोध्न do you have a bigger size? छ, यी लिनुहोस् भन्छ। Yes, here it is. यी लिनुहोस् भन्न here it is. तपाई अब यसो लुगा किन्न जानुभएको छ, यो सर्टको कति पर्छ भनेर सोध्न how much for this shirt अथवा how much is this shirt अथवा how much does this shirt cost. जुन सजिलो लाग्छ त्यही भन्नु है। How much for this shirt? 1200 रुपैयाँ हो भने 1200 रुपिज। रुपिजलाई के गर्ने? पछाडि राखेर बोल्ने। अलि सस्तो गर्न मिल्छ, अलि सस्तो हुन्छ भनेर सोध्न can it be cheaper? अलि सस्तो, cheaper. Can it be cheaper? 1000 रुपैयाँमा दिन्छु भन्छ पसलेले। I'll give it for 1000 rupees. I'll give it for 1000 rupees भन्ने। कतै होटल, रेस्टुरेन्ट, साथीको घर इत्यादि जाँदा सबसे पहिला हामीलाई चाहिने भनेको वाइफाई हुन्छ। यहाँ वाइफाई छ भनेर सोध्न is there wifi here? Is there wifi here? अँ छ भनेर सजिलो उत्तर दिन yes, there is. लम्ब्याएर अँ वाइफाई छ भन्न चाहिँ yes, wifi is available.
पासवर्ड के हो भनेर सोध्छु अब। What is the password? What is the password? कतै कतै त क्युआरहरू स्क्यान गरे पुग्छ, तर कतैतिर चाहिँ पासवर्डै लेखिदिन्छु भन्छन्। म पासवर्ड लेखिदिन्छु भन्न I'll type in the password. Password लेखिदिन्छु। I'll type in the password. कतै अब पसल जानुभएको छ मानौ लुगा किन्न, यसको कति हो, यसको मूल्य कति हो भनेर सोध्न How much is this? How much is this? यसको 300 रुपैयाँ पर्छ भनेर उत्तर आउँदा It costs 300 rupees. It costs 300 rupees. अब अन्तिम मूल्य हामी सोध्छौँ। अन्तिम मूल्य कति? तपाईको अन्तिम मूल्य कति हो? What is your final price? What is your final price? अलिकति मिलाएर दिउँ अब। 280 रुपैयाँमा दिन सक्छु भन्न I can give it for rupees 280 होइन, किनभने रुपिजलाई पछाडि राखिन्छ, त्यसैले सही के हुन्छ? I can give it for 280 rupees. लेख्दा आरएस अगाडि लेखे पनि बोल्दा चाहिँ रुपिज पछाडि बोलिन्छ। रुपिज 280 होइन, 280 रुपिज। कस्तो गनाउने टोयलेट भन्न What a smelly toilet. गनाउने smelly. What a smelly toilet. अर्को टोयलेट खोजौँ भन्छु म। Let's find another toilet. खोजौँ भन्न let's find. Let's find another toilet. यसमा त म गर्दिन भन्न I won't do it here. I won't do it here भन्ने। च्यापिरहेको छ त्यही पनि तपाईँ बरु म थाम्छु भन्नुहुन्छ। I'd rather hold it in. पिसाबहरू च्याप्नुलाई hold it in भन्ने। बरु म थाम्छु। I'd rather hold it in. बरु भन्न I'd rather. I'd rather hold it in. Flight अब तपाईको डिले भएको छ हैन, फ्लाइट किन डिले भएको हो भनेर सोध्न Why is the flight delayed? Why is the flight delayed? Flight किन डिले भएको? Why is the flight delayed? मौसमको कारण भएको हो भन्न It is because of the weather. It is because of the weather. मौसम त राम्रो छ नि भन्नु पर्यो। The weather is good though. राम्रो छ त हेर्नु त। The weather is good though. उता कतारमा खराब छ भन्न It is bad in Qatar. यहाँ राम्रो भएर केही भएन। It is bad in Qatar. तपाई अब फार्मेसी जानु भएको छ। फार्मेसीमा अब तपाई भन्नुहुन्छ मलाई टाउको दुखेको छ। के भन्ने त इङ्ग्लिसमा? I have a headache. टाउको दुखाइ हुनु have a headache. I have a headache. मलाई त रिङ्गटा पनि लागिरहेको छ। कसरी भन्ने? I am feeling dizzy too. रिङ्गटा लाग्नु feel dizzy. अस्तिदेखि भन्न since the day before yesterday. Since the day before yesterday. यो औषधि लिनुहोस् भनेर एउटा औषधि दिन्छ अब। Take this medicine. Take this medicine. घरबाट अब कतै घुम्न अथवा कतै निस्किने बेला ढोका राम्रोसँग लक गर्यौ भनेर सोध्नुपर्छ अन्तिम मोमेन्टमा। Did you lock the door properly? राम्रोसँग लक गर्नु। Lock the door properly. Did you lock the door properly? गरे जस्तो लाग्छ भन्न I think so. गरेको जस्तो त लाग्छ। I think so. अर्को पनि ध्यान दिनुपर्ने कुरा ग्यास हो। ग्यास अफ गर्यौ? Did you turn off the gas भनेर सोध्ने। Did you turn off the gas? मैले चेक गरे भन्न Yes, I checked. मैले निभाए भन्न चाहिँ अथवा अफ गरे भन्न Yes, I turned it off. Bathroom जान खोज्दै हुनुहुन्छ, अलरेडी कोही छ त्यहाँ। कहिले निस्किनुहुन्छ भन्नुहुन्छ, When will you get out? When will you get out? मलाई एकदम अर्जेन्ट जानु छ भन्न I need to go urgently. I need to go urgently. म थाम्न सक्दिन भन्न I can't hold it in. Hold it in. थाम्नुलाई hold it in. I can't hold it in. बाथरुममा भएको मान्छे निस्केपछि बल्ल निस्किनुभयो भन्न you finally came out. You finally came out. तपाई अब बस पार्क खोज्दै हुनुहुन्छ, कतै नयाँ हुनुहुन्छ, बस पार्क कहाँ छ भनेर सोध्न Where is the bus park? Where is the bus park? म टुक्र्याएर उत्तर दिन्छु। सिधै जानुहोस् भन्ने पहिला go straight, go straight, सिधा स्ट्रेट। त्यसपछि दायाँ मुड्नुहोस् भन्न then turn right. बायाँ लेफ्ट, दायाँ राइट, then turn right. अब अघिको र योलाई अब म जोडेर भन्छु, go straight then turn right. खासमा चाहिँ यसरी दिने गरिन्छ, मैले चाहिँ सम्झाउनको लागि टुक्र्याएर गरेको। Go straight then turn right. यहाँबाट 5 मिनेट लाग्छ पुग्न भन्न It will take 5 minutes to get there from here. यसलाई म अलि बिस्तारै बुझाउँछु। यहाँबाट 5 मिनट लाग्छ पुग्न। It will take 5 minutes to get there. 5 minute लाग्छ पुग्न, कहाँबाट त? यहाँबाट। It will take 5 minutes to get there from here. यहाँबाट भनेर जनाउन from here. त्यसैले यो पुरै के हुन्छ? It will take 5 minutes to get there from here. भिडियोलाई पज गर्दै दोहोर्याउँदै प्र्याक्टिस गरिरहनुहोला है। रुम खोज्दा कुनै कोठा खाली छ भनेर सोध्ने घरबेटीलाई Is there any room available भनेर। Is there any room available? मानौ छ, अब छ हेर्नुहोस् भन्न Yes, have a look. Yes, have a look. सबसे इम्पोर्टेन्ट भनेको भाडा कति हो बुझ्ने। भाडा कति हो सोध्न How much is the rent? How much is the rent? महिनाको 12,000 भन्न 12,000 rupees per month. लेख्दा रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर 12,000 rupees per month भन्ने। आज धेरै जाम थियो भन्न There was a lot of traffic jam today. Traffic jam. There was a lot of traffic jam today. त्यस्तो जाम हुनको लागि कहाँबाट आउनुभयो त भनेर अब मलाई सोध्छ Where did you come from? Where did you come from? मानौ अब कलङ्कीतिरबाट हो, किनकि त्यहाँ हो नि त सबसे धेरै जाम हुने। From the Kalanki side भन्ने। कलङ्कीतिर, कलङ्कीबाट भन्न फ्रम कलङ्की, कलङ्कीतिरबाट भन्न फ्रम the Kalanki side. सधैँ जाम हुन्छ त्यहाँ। There is always a jam there. हामी बाटोमा हिँड्दा भन्छौँ नि, जहिले जाम हुन्छ यहाँ त। There is always a jam here. यहाँ भन्न here, त्यहाँ जहिले जाम हुन्छ भन्न चाहिँ there को प्रयोग गरेर there is always a jam there. मानौ अब तपाईँको फोनको ब्यालेन्स सकिन्छ। ओहो, ब्यालेन्स नै सकियो भन्नु पर्यो। My balance is finished. ओहो पनि भन्ने हो भने oh no, my balance is finished. अलिकति ब्यालेन्स ट्रान्सफर गरिदिनु न भन्नुहुन्छ अब। Please transfer some balance. Please transfer के त some balance. कति भनेर सोध्न अब how much. मानौ धेरै होइन, 100 रुपैयाँ, 100 रुपिज भन्ने।
अब कोहीसँग पैसा सापटी माग्नुपर्ने बेला आयो। अलिकति पैसा सापटी दिन सक्छौ भनेर सोध्न Can you lend me some money? सापटी दिनु पैसा, lend some money. Lend money. Can you lend me some money? कति चाहियो अथवा कति चाहिन्छ भनेर सोध्न How much do you need? How much do you need? मानौ 5000 रुपैयाँ, 5000 रुपिज। रुपिज 5000 हो त होइन, रुपिजलाई पछाडि राखेर 5000 रुपिज। अब तपाई भन्नुहुन्छ हुन्छ तर समयमा फिर्ता गर। Okay, but return it on time. फिर्ता गर्नु रिटर्न, समयमा फिर्ता गर्नु रिटर्न अन टाइम। पानीको बिल तिर्नुभयो तपाईले भनेर सोध्न Did you pay the water bill? पानीको बिल तिर्नुपर्ने कुरा आउँदा Did you pay the water bill? अह, अझै तिरेको छैन भन्न No, I haven't paid yet. अझै मतलब अझैसम्म तिरेको छैन, yet को प्रयोग गरेर No, I haven't paid yet. आज त अन्तिम मिति हो भन्न Today is the last date अथवा Today is the deadline. Deadline भनेको के हो? केही काम गर्नको लागि अन्तिम मिति। Today is the deadline अथवा Today is the last date. साँच्चै मलाई त थाहै थिएन भन्न Really, I didn't know. साँच्चै भनेर सोध्न really को प्रयोग गरिन्छ। Really, I didn't know. अब तपाईलाई एउटा लुगा पसलमा जाँदा सर्ट मनपर्छ तर किन्नुभन्दा अगाडि ट्राई गर्नुपर्छ। यो सर्ट ट्राई गरेर हेर्न मिल्छ भनेर सोध्न Can I try on this shirt? अथवा त्यो सर्टलाई देखाएर Can I try it on पनि भन्न सक्नुहुन्छ। मिल्छ, ट्रायल रुम त्यहाँ छ भन्न Yes, the trial room is there. Yes, मिल्छ, the trial room is there. Trial room त्यहाँ छ। अब तपाईलाई ठूलो साइजमा छ भनेर सोध्न Do you have a bigger size? छ, यी लिनुहोस् भन्छ। Yes, here it is. यी लिनुहोस् भन्न here it is. तपाई अब यसो लुगा किन्न जानुभएको छ, यो सर्टको कति पर्छ भनेर सोध्न How much for this shirt अथवा How much is this shirt अथवा How much does this shirt cost? जुन सजिलो लाग्छ त्यही भन्नु है। How much for this shirt? 1200 रुपैयाँ हो भने 1200 रुपिज। रुपिजलाई के गर्ने? पछाडि राखेर बोल्ने। अलि सस्तो गर्न मिल्छ, अलि सस्तो हुन्छ भनेर सोध्न Can it be cheaper? अलि सस्तो, cheaper. Can it be cheaper? 1000 रुपैयाँमा दिन्छु भन्छ पसलेले। I'll give it for 1000 rupees. I'll give it for 1000 rupees भन्ने। कतै होटल, रेस्टुरेन्ट, साथीको घर इत्यादि जाँदा सबसे पहिला हामीलाई चाहिने भनेको वाइफाई हुन्छ। यहाँ वाइफाई छ भनेर सोध्न Is there Wi-Fi here? Is there Wi-Fi here? अँ छ भनेर सजिलो उत्तर दिन Yes, there is. लम्ब्याएर अँ वाइफाई छ भन्न चाहिँ Yes, Wi-Fi is available. Password के हो भनेर सोध्छु अब। What is the password? What is the password? कतै कतै त क्युआरहरू स्क्यान गरे पुग्छ, तर कतैतिर चाहिँ पासवर्डै लेखिदिन्छु भन्छन्। म पासवर्ड लेखिदिन्छु भन्न I'll type in the password. Password लेखिदिन्छु। I'll type in the password. कतै अब पसल जानुभएको छ, मानौ लुगा किन्न, यसको कति हो, यसको मूल्य कति हो भनेर सोध्न How much is this? How much is this? यसको 300 रुपैयाँ पर्छ भनेर उत्तर आउँदा It costs 300 rupees. It costs 300 rupees. अब अन्तिम मूल्य हामी सोध्छौँ, अन्तिम मूल्य कति?
तपाईको अन्तिम मूल्य कति हो? What is your final price? What is your final price? अलिकति मिलाएर दिउँ अब। 280 रुपैयाँमा दिन सक्छु भन्न I can give it for rupees 280 होइन, किनभने रुपिजलाई पछाडि राखिन्छ, त्यसैले सही के हुन्छ? I can give it for 280 rupees. लेख्दा RS अगाडि लेखे पनि बोल्दा चाहिँ रुपिज पछाडि बोलिन्छ। रुपिज 280 होइन, 280 रुपिज।